निकै नै खुसीको खबर आयो, निर्मला पन्तको हत्यारा पत्ता लाग्यो, सार्वजनिक गर्दै नेपाल प्रहरी। कञ्चनपुरमा 3 वर्ष अघि निर्मला पन्त हत्याका एक संदिग्ध पक्राउ परेका छन्। प्रहरीले ती व्यक्तिलाई भारतबाट पक्राउ गरेको बुझिएको छ। पक्राउपछि 24 दिन अघि नै नेपाल ल्याएका भारतीय नागरिक निकाल अलीबारे विस्तृत अनुसन्धान भइरहेको बुझिएको छ। हत्यामा उनको संलग्नता लगभग निश्चित भएको प्रहरी स्रोतले जानकारी दिएको छ। डीएनए परीक्षण भइरहेको र मिलेमा उनलाई सार्वजनिक गर्ने बताएको छ। निकाल अली निर्मला पन्त हत्या भएको ठाउँ नजिकै तरकारी खेतीमा लागेको बताएको छ र हत्यामा उनी संलग्न भए नभएको निक्र्यौल गर्न प्रहरीले तथ्यहरू खोजेको र डीएनए रिपोर्टमा भर परेको बुझिएको छ। निकार अली कञ्चनपुर स्थित निर्मला पन्तको हत्या भएको ठाउँ नजिकै तरकारी खेती गर्थे र जग्गा भाडामा लिएर तरकारी खेती गर्ने गरेको अनुसन्धानबाट थाहा पाएको छ। डीएनए नमिलेसम्म उनलाई सार्वजनिक नगरिने बताएको छ। कञ्चनपुरका एसपी उमा प्रसाद चतुर्वेदीले अनुसन्धान जारी रहेको र आधिकारिक प्रमाण आइ नसकेको बताएको उनले भनेका छन्। सोधपुछका लागि ल्याउने लैजाने कुरा भइरहन्छ, हामी गहिरो अनुसन्धान गरिरहेका छौँ र यसअघि पक्राउ गरिएका दिलीप सिंह विष्टको डीएनए नमिलेपछि उनलाई रिहा गरेको थियो। 10 साउन 2075मा कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय निर्मला पन्तको हत्या भएको थियो र उनी साथीको घरमा पुगेर फर्कँदै गर्दा बलात्कारपछि हत्या गरेको थियो। अब आउनु अर्को समाचारतर्फ लागौं। एमसीसीको विरोधमा आज आधा दर्जन दलले संसद भवन घेराउ गर्दै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्न माग गर्दै आज आधा दर्जन कम्युनिस्ट पार्टीले संयुक्त रूपमा संसद भवन घेराउ गर्ने भएका छन्। नेत्र विक्रम चन्द्र बेप्लग नेतृत्वको के नेकपा सहित विभिन्न कम्युनिस्ट पार्टीले बुधबार दिउँसो सँगै संसद घेराउ गर्ने भएका हुन्, जसमा सत्ता गठबन्धनबाट अलगिती राष्ट्रिय जनमोर्चा पनि सामेलमा भएको छ। मंगलबार उनीहरूले देशभर कोण सभा गरेका थिए र अब आज बुधबार दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवन घेराउको कार्यक्रम गर्ने उनीहरूले जनाएका छन्। बुधबार दिउँसो 1 बजे माइतीघर मण्डलमा भेला भई विरोध र्यालीसहित संसद भवन पुग्ने कार्यक्रम छ। एमसीसीको विरोधमा जनमोर्चा सहित विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मसाल मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, कर्णजित र बुढाथोकी नेतृत्वको नेकपा माओवादी केन्द्र समाजवादी एकजुट भएका हुन्। यसैबीच आजका लागि बोलाएको प्रतिनिधि सभा बैठक पनि अचानक स्थगित गरिएको छ र अब बैठक फागुन 2 गते बस्ने संघीय संसद सचिवालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। जसपा फुटेको सङ्घारमा सकेसम्म पार्टीभित्रै 42% पुर्याउने, त्यो नभई अर्को पार्टी गठन गर्ने तयारीमा भट्टराई पक्षधर। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्षका बाबुराम भट्टराई बीच द्वन्द्व चर्क्यो बनेपछि जनता समाजवादी पार्टी जसपा फुटेको सङ्घारमा पुगेको छ। यादवमाथि एकलौटी ढंगले काम गरेको आरोप लगाउँदै आएको भट्टराई पछि पार्टीमा सकेसम्म 52% पुर्याउने नभई अर्को पार्टी गठन गर्ने तयारीमा जुटेको छ। अध्यक्ष यादवलाई अन्तिम दबावका रूपमा तत्काल केन्द्रीय समिति बैठक बोलाउन आग्रह गरेको त्यो नमाने बहुमत संसदको अधिकार प्रयोग गरेर बैठक बस्ने तयारी रहेको भट्टराई पछि एक नेताले बताएका छन्। सकेसम्म 42% पुर्याउने जसपा कब्जा गर्ने हो, ती नेताले भने, त्यो नभए अर्को पार्टी गठन हुन्छ। ती नेताले पार्टी विभाजनपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग एकताको प्रयास नहुने पनि जानकारी दिए। भट्टराईजी र लोसपाका नेताबीच छलफल र भेटघाट भइरहेको छ, उनले भने। जसपामा दुई पक्षबीच पहिलेदेखि नै तिक्तता रहे पनि राष्ट्रिय सभा निर्वाचनमा प्रवेशेका हेमराज राई पराजित भएपछि भट्टराई पक्षधर झनै चिढिएको भएको हो। राईलाई यादव पक्षले मन नदिएको भट्टराई पक्षको दावी छ। यादवले पार्टी निर्णय बिना प्रदेश 2 को राष्ट्रिय सभा निर्वाचनमा मोहम्मद खाली सिद्दिकीलाई टिकट दिएको पनि भट्टराई पक्षको आरोप छ। भट्टराईका पक्षमा एक केन्द्रीय सदस्यको एक साताभित्र केन्द्रीय समिति बैठक नभई बहुमतका आधारमा पार्टीको नेतृत्व भट्टराईले गर्ने दावी गरे। जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मोहम्मद इस्तियाक राईले यादवको कार्यशैली तानाशाही प्रवृत्ति भएको मान्ने जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मोहम्मद इतिहास राईले यादवको कार्यशैली मान्ने हुने नहुने बताएको उनले पार्टीभित्र सामूहिक नेतृत्वको मुद्दा उठेको जानकारी दिए। पार्टीमा 3 अध्यक्ष व्यवस्था गर्नुपर्ने र त्यसमा क्लस्टर अनुसार आदिवासी, खस, आर्य र मधेसीलाई समेट्नुपर्ने माग छ। उनले भने यादव पक्षले भने 3 क्लस्टर भित्रै धेरै क्लस्टर भएकाले 3 अध्यक्ष रहने प्रणालीमा जान नहुने तर्क गरेको छ। सामूहिक नेतृत्व प्रणाली असफल भइसक्यो। यादव पक्षका एक नेताले भने नेता राईले पार्टीको विधानमै एउटा संघीय परिषद अध्यक्ष र दुईवटा कार्यकारी अध्यक्ष पद रहेकाले तिनलाई कायम गर्नुपर्ने बताएका छन्। यसमा खास गरी उपेन्द्र यादवले चासो देखाउनु भएन। उनले भने अन्तिमसम्म प्रयास गर्छौं, सकेसम्म मिलाउने नै हो। यादव पक्षधर नेता रामसहाय प्रसाद यादवले एकता अनुसार बस्ने उल्लेख गर्दै अहिले जरुरी नभएर केन्द्रीय समिति बैठक नबोलाएको बताएका छन्। पार्टीमा कुनै पनि किसिमको विवाद र मनमुटाव छैन। उनले भने कसैले बैठक पनि बस्ने पनि भनेका छैनन्। अध्यक्षज्यूले कसरी बैठक राख्ने? यादव नेतृत्वको संघीय समाजवादी पार्टी र भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच 2076 वैशाखमा एकीकरण भएर समाजवादी पार्टी बनेको थियो। समाजवादी र राष्ट्रिय जनता पार्टीबीच 2077 वैशाख 10मा एकीकरण भएर जसपा बनेको हो र जसपाबाट 5 महिना अघि महन्त ठाकुर नेतृत्वको समूह अलग भइसकेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रहरीले जनाएको छ। गरगहना धन सम्पत्ति बढी नै चोरी हुने गर्दछ र प्रहरीले यसका लागि जनचेतना अभियान सञ्चालन गरेको भए पनि खासै प्रभावकारी हुन सकेको छैन। भिआइपीको घरमा चोरी भएको विषय निकै रहस्यमय छ। यस्तो निकै खतरनाक चोर भएको चर्चा चलेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। ओली कोइराला भेटवार्ता एमसीसी पास गर्न संसद अवरोध खुलाउने छलफलबारे लागेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस नेता शेखर कोइराला बीच मंगलबार साँझ भेटवार्ता भएको छ। नेता कोइराला प्रमुख प्रतिपक्षी दलका नेता ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। कोइरालाले साँझ ओलीसँग भेटवार्ता गरेको कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिनुभयो। भेटमा ओली र कोइरालाबीच अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता र प्रतिनिधि सभामा एमाले गरिरहेको अवरोध खुलाउने विषयमा छलफल भएको थपलियाले बताएका छन्। पार्टीको 14औं महाधिवेशनमा सभापतिका प्रत्याशी कोइरालासँग सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भने छलफल गरेका छैनन्। ओलीले आइतबार मात्रै प्रधानमन्त्री देउवालाई भेटेका थिए र ओलीसँगको छलफलपछि प्रधानमन्त्री देउवाले सोमबार मन्त्री परिषद बैठकबाट सत्ता गठबन्धनको सहमति विपरीत स्थानीय तह निर्वाचनको मिति तोकेका थिए। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने मिति तोकेको छ। ओली र कोइराला बीच 2.5 घण्टा भेटवार्ता भएको छ। भेटमा नेता कोइरालाले लोकतान्त्रिक व्यवस्थामा जनताको प्रतिनिधि सभाबाट निकास खोज्न उपयुक्त हुने भन्दै संसदमा निरन्तरको अवरोध खुलाउन आग्रह गरेका थिए। सधैँ संसद अवरोध गर्नु र संसदलाई बन्धक बनाउनु न्यायपूर्ण भएन। संसदमा अवरोध अन्त्य गर्नुहोस्, संसदभित्रबाटै निकास खोजौँ र भेटमा कोइरालाले भनेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जसपा फुटेको सङ्घारमा सकेसम्म पार्टीभित्रै 49% पुर्याउने, त्यो नभए अर्को पार्टी गठन गर्ने तयारीमा भट्टराई पक्षधर। अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई बीच द्वन्द्व चर्को बनेपछि जनता समाजवादी पार्टी जसपा फुटेको संघारमा पुगेको छ। यादवमाथि एकलौटी ढंगले काम गरेको आरोप लगाउँदै आएको भट्टराई पक्षबाट पार्टीमा सम्मेलन सकेसम्म 51% पुर्याउने नभई अर्को पार्टी गठन गर्ने तयारीमा जुटेको छ। अध्यक्ष यादवलाई अन्तिम दबावका रूपमा तत्काल केन्द्रीय समिति बैठक झुकाउन आग्रह गरिएको, त्यो नमाने बहुमत सदस्यको अधिकार प्रयोग गरेर बैठक बस्ने तयारी रहेको भट्टराई पक्ष एक नेताले बताएका छन्। सकेसम्म 42% पुर्याएर जसपा कब्जा गर्ने हो ती नेताले भने, त्यो नभए अर्को पार्टी गठन हुन्छ। ती नेताले पार्टी विभाजनपछि लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग एकताको प्रयास हुने पनि जानकारी दिए। भट्टराईजी र लोसपाका नेताबीच छलफल र भेटघाट भइरहेको छ। उनले भने जसपा दुई पक्षबीच पहिलेदेखि नै तिक्तता रहे पनि राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 1का हेमराज राई पराजित भएपछि भट्टराई पक्ष झन तैरिँदै गएको हो। राईलाई यादव पक्षले मत नदिएको भट्टराई पक्षको दावी छ। यादवले पार्टी निर्णय बिना प्रदेश 2 को राष्ट्रिय सभा निर्वाचनमा मोहम्मद सिद्दिकीलाई टिकट दिएको पनि भट्टराई पक्षको आरोप छ। भट्टराई पक्षका एक केन्द्रीय सदस्यले एक साताभित्र केन्द्रीय समिति बैठक नभई बहुमतका आधारमा पार्टीको नेतृत्व भट्टराईले गर्ने दावी गरे। जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मोहम्मद इस्तियाक राईले यादवको कार्यशैली तानाशाही प्रवृत्ति भएको मान्ने जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मोहम्मद इतिहास राईले यादवको कार्यशैली तानाशाही प्रवृत्तिको भएको मान्ने नहुने बताएका छन्। उनले पार्टीभित्र सामूहिक नेतृत्वको मुद्दा उठेको जानकारी दिए। पार्टीका 3 अध्यक्ष व्यवस्था गर्नुपर्ने र त्यसमा खस आर्य र मधेसीलाई समेट्नुपर्ने माग छ। उनले भने यादव पक्षले भने 3 क्लस्टरभित्रै धेरै क्लस्टर भएकाले ती अध्यक्ष रहने प्रणालीमा जान नहुने तर्क गरेको छ। सामूहिक नेतृत्व प्रणाली असफल भइसक्यो। यादव पक्षका एक नेताले भने नेता राईले पार्टीको विधानमा एउटा संघीय परिषद अध्यक्ष र दुईवटा कार्यकारी अध्यक्ष पद रहेकाले तिनलाई कायम गर्नुपर्ने बताएका छन्। त्यसमा खास गरी उपेन्द्र यादवले चासो देखाउनु भएन। उनले भने अन्तिमसम्म प्रयास गर्छौं, सकेसम्म मिलाउने नै हौं। यादव पक्षधरले नेता रामप्रसाद यादवले आवश्यकता अनुसार बैठक बस्ने उल्लेख गर्दै अहिले जरुरी नभई केन्द्रीय समिति बैठक नबोलाएको बताए। पार्टीमा कुनै पनि किसिमको विवाद र मनमुटाव छैन। उनले भने कसैले बैठक बस्ने पनि भनेका छैनन्। अध्यक्षज्यूले कसरी बैठक राख्ने? यादवले नेतृत्वको संघीय समाजवादी पार्टी र भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबीच 2076 वैशाखमा एकीकरण भएर समाजवादी पार्टी बनेको थियो र समाजवादी र राष्ट्रिय जनता पार्टीबीच 2077 वैशाख 10मा एकीकरण भएर जसपा बनेको हो। जसपाबाट 5 महिना अघि महन्त ठाकुर नेतृत्वको समूह अलग भइसकेको छ। आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
3 जनालाई पक्राउ गरेको थियो। यसैगरी आउनु अब अर्को समाचारतर्फ लागौं। भैँसी चोरी भएको घटनाको अनुसन्धान गर्न गाउँ पुगेका प्रहरीलाई नै यसरी रुखमा बाँधेका छन्। अनुसन्धानका लागि भन्दै गाउँमा गएको एक प्रहरीलाई स्थानीय रुखमा बाँधेको भिडियो अहिले सार्वजनिक सञ्जालमा भाइरल भएको छ। भैँसी चोरी भएको विषयमा उजुरी परेपछि अनुसन्धानका लागि गएको प्रहरीले नराम्रो हरकत गरेपछि प्रहरीलाई नै स्थानीय रुखमा बाँधेका हुन्। स्थानीयका अनुसार ती प्रहरीले महिला जिस्काएका थिए र अनुसन्धानका लागि गाउँ पुगेको प्रहरीले महिलालाई देखेर नराम्रो हरकत गर्न लागेपछि स्थानीय रिसाए। उनीहरूले प्रहरीलाई नै रुखमा बाँधिदिए र यस्तो घटना घटेको हो। यो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। स्थानीयको चिथौटगढमा एक प्रहरी अधिकारी गाउँमा पुगेका थिए र प्रहरीमा भैँसी चोरी भएको उजुरी परेको थियो र उसलाई चोरीको आरोप लागेको थियो। सोही घरमा सोधपुछका लागि गएका प्रहरी नै समस्यामा परेका हुन् र प्रहरीलाई रुखमा बाँधेको खबर पाएपछि प्रहरी चौकीबाट थप प्रहरी टोली पुगेको थियो। ती प्रहरीलाई उद्धार।